स्थानीय तहमा 8 वर्षदेखि काम गर्दै आएका सामाजिक परिचालकहरूलाई पदमुक्त गर्ने सरकारी निर्णय विरुद्ध परिचालकहरू आन्दोलित भएका छन्। पुस 13 गते सरकारले परिचालक परिचालिकाको पदमुक्त गर्ने निर्णय गरेको थियो। 2066 सालदेखि न्यूनतम तलबमा सेवा प्रदान गरिरहेका उनीहरूले स्थानीय तहमा सामाजिक चेतना र विकासको काममा सहयोग गर्दै आएका थिए। तर सरकारले आफूहरूप्रति अन्याय गरेर निष्कासन गरेको उनीहरूको आरोप छ। उनीहरूले मन्त्रालयको निर्णय विरुद्ध पुस 25 गते बुटवलमा सम्पन्न राष्ट्रिय भेलाबाट देशव्यापी रूपमा जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र बुझाइसकेका छन्।
पुस 14 गतेको राज्य मन्त्री स्तरीय निर्णयले चाहिँ हामीलाई छुटाएको छ, जसको विरुद्ध चाहिँ हामीलाई समायोजन गर्नुपर्छ। आज राज्यले यति समयसम्म काम गरेको, जसको चाहिँ हिजो एकजना साथीले भन्दै हुनुहुन्थ्यो, मेरो त जागिर खाँदाखेरि 36 वर्षको थिएँ, अहिले त मेरो कपालै पाकिसक्यो भनेर सम्म पनि भन्दै हुनुहुन्छ। यस्तो अवस्थामा 5000 सामाजिक परिचालक हामी देशभरि छौँ, उहाँहरूसँग जोडिएका 5 लाख परिवारको पेटमा लाती मारेको छ। यो अवस्थामा पनि राज्यले अहिले बेरोजगारलाई रोजगार दिन्छु भनेर नीति ल्याएको छ, तर त्यो नीतिलाई पनि उल्लङ्घन गरेर रोजगार युवा युवतीहरूलाई चाहिँ यसरी धकेलेको छ।
देशभर 5000 को संख्यामा सामाजिक परिचालक परिचालिका छन्। जिल्ला प्रशासन र जिल्ला समन्वय समिति मार्फत स्थानीय विकास मन्त्रालयमा आन्दोलनको चेतावनी सहित उनीहरूले माग पत्र पठाएका थिए। माग सम्बोधनका लागि दबाब दिन सामाजिक परिचालिका हक हित संरक्षणको अगुवाईमा उनीहरू राजधानी केन्द्रित भएका छन्।
अब यस्तो चिसो भए पनि जे भए पनि आफ्नो जागिरको नै ठेगान नभएपछि जसो गरी नै आउनु पर्यो नि। अब जागिरबाट अब यत्रो 7-8 वर्ष दुःख गर्यो, सोता हटाइयो, त्यसको कारण नै बच्चा बोकेर पनि यो चिसोमा आउन बाध्य हुनु पर्यो नि।
अप्ठ्यारो परिरहेछ, किन नपर्ने, अब यत्रो बच्चा बोकेर आइराखेको छ, बिरामी परिराखेको छ। हाम्रो देशभरिका सबै सामाजिक परिचालकहरूलाई यही पुस 14 गतेको निर्णयले खारिज गरेर अहिले सबै सामाजिक परिचालकहरू 8-9 वर्षदेखि काम गर्दै आइरहेका सामाजिक परिचालकहरूलाई खारिज गरेर यहाँसम्म ल्याएको हुँदा हामी सबै आन्दोलनमा उत्रेर आएका छौँ।
सामाजिक परिचालकहरूलाई पदमुक्त गर्ने सरकारी निर्णयले परिचालकहरूको पेसामा नभई पेटमा लात हानेको उनीहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ सरस्वती बस्नेत, काठमाडौँ।